मैले दुई प्रकारको बर्डफ्लु देखेँ अहिले यो सिजनमा, खास गरी जस्तै H9N2 भन्ने छ एउटा, जुन चाहिँ लो प्याथोजेनिक भनेको त्यसले धेरै हानि नगर्ने भन्ने हो। अनि H5N1 चाहिँ जुन हामीले थाहा पाइरहेका छौँ त्यो चाहिँ हाइली प्याथोजेनिक भन्छौँ। त्यो चाहिँ त्यो एकदम कडा हुन्छ र त्यसले चाहिँ हजारौँ कुखुराहरूलाई एकैचोटि मार्न सक्ने क्षमता राख्छ। र H5N1 चाहिँ केही वर्ष अगाडि मानिसमा पनि देखिएको र मानिसमा यसको सङ्क्रमण गरेपछि 60% सम्म यसको चाहिँ मृत्युदर छ भनेर देखाएको छ। त्यसले गर्दाखेरि H5N1 चाहिँ अलिक विशेष तरिकाले सबैले यो चासोको विषय हो र संसारमा कहीँ पनि यो खालको सङ्क्रमण देखिएको अवस्थामा चाहिँ सबैजना सजग रहने गर्छ, खास गरी वैज्ञानिक र नीति निर्माता कर्ताहरू। अब रोग चाहिँ हामीले जुन मौसमी फ्लू भनेर हामीले चिन्ने गरेका छौँ, H1N1 PDM09 जसलाई स्वाइन फ्लू भन्ने गरिएको छ, यो सबै चाहिँ उस्तै नै हो, तर यसको चाहिँ सब टाइप भन्छौँ, किन इन्फ्लुएन्जा ए अन्तर्गत नै पर्छ र त्यो अन्तर्गत नै बर्ड फ्लू अथवा हङकङ फ्लू अथवा H1N1 PDM09 जसलाई चाहिँ स्वाइन फ्लू भन्ने गरिन्छ, यो सबै एउटै इन्फ्लुएन्जा ए अन्तर्गत पर्छ र त्यसको चाहिँ थप उपप्रजाति भनेर बुझ्न सकिन्छ। पक्षीको कुरा गर्ने हो भने त अब पक्षीहरू एकै ठाउँमा राख्ने चलन छ, त्यसले गर्दाखेरि उनीहरूले पनि खोक्ने, हाँच्यु गर्ने यो गर्छ होइन, त्यसरी सर्ने गर्छ। र यो जुन बर्डफ्लु छ सामान्यतया चाहिँ जुन यो वन्यजन्तु अथवा वाइल्ड बर्डहरूमा त्यो कडा खास हुँदैन अरे। त्यो भनेको त्यो एक प्रकारको रिजर्भवायर, त्यसले चाहिँ आफूलाई शरीरमा लिएर आउँछ तर ऊ आफैलाई चाहिँ हानि गर्दैन। तर त्यही भाइरस के गरी चाहिँ कुनै कारणवश चाहिँ यो पालिएको हाम्रो जुन डोमेस्टिक पोल्ट्री फार्ममा आइपुग्यो भने चाहिँ त्यसले चाहिँ अलिकति ठुलो विनाश नै निम्त्याउने देखिएको छ। त्यसले गर्दाखेरि अब कहाँबाट कसरी आयो यो भन्नलाई त्यति अब जिनको अध्ययन नगरिकन थाहा हुँदैन, तर सम्भावना चाहिँ अब यो दुईवटा सम्भावना प्रोभाबिलिटी देखिन्छ। एउटा भनेको चाहिँ अब जमिनबाट भनेको सङ्क्रमित कुखुरा एक ठाउँबाट अर्को ठाउँ लगेको अवस्थामा, अर्को चाहिँ जुन माइग्रेटेड बर्ड भनेर हामीले भन्ने गरेको छौँ, त्यो जुन अरू कुनै क्षेत्र अथवा महादेश देशीय होइन, यो जहाँबाट पनि हुनसक्छ, त्यहाँबाट उडेर आएर कुनै कारणवश हाम्रो पक्षीसँग सम्पर्क रहेमा अथवा नजिकको क्लोज कन्ट्याक्ट भएमा चाहिँ त्यो सर्न सक्ने सम्भावना रहन्छ। मान्छेमा सर्ने सम्भावना सधैँ रहन्छ। त्यसै कारणले सबैजना चासोको विषय साथ हेरे गरेको कारण त्यो जस्तै अहिले देखिरहेको कस्तो छ भन्दाखेरि चाहिँ जो सबैभन्दा नजिकको हुन्छ क्लोज कन्ट्याक्ट, त्यो भनेको चाहिँ हाम्रो किसानहरू हुनुहुन्छ। त्यो सँगसँगै मैले अलिकति धेरै कुराहरू नल्याएको कुराहरू चाहिँ यो कुखुराहरू बेच्ने अथवा त्यो जुन बजारमा जो बारम्बार भिजिट गरिरहेको छ अथवा गइरहेको छ कुनै कारणवश यो पक्षीहरूलाई ओसार पोसार गर्ने भयो र पक्षी वध गर्ने, यो जुन समूह छ यो सबै समूह उत्तिकै संवेदनशील समूहमा पर्छ र उहाँहरूलाई सर्ने सम्भावना रहन्छ, सर्छ भन्ने छैन। किन भन्दाखेरि यो अहिले पनि त्यति सजिलोसँग मान्छेमा सरेर एकदम ठुलो कुनै त्यस्तो प्रकोपै ल्याएको भन्ने छैन, सम्भावना त्यो रहन्छ। तर मान्छेबाट फेरि मान्छेमा सर्ने सम्भावना लगभग लगभग चाहिँ देखिएको छैन। अथवा यसरी बुझौँ कि भाइरसले आफूले आफूलाई त्यो परिष्कृत रूपमा चाहिँ ढाल्न सकिसकेको छैन। त्यो भनेको जेनेटिक म्युटेसन हुनुपर्छ, जिनमा परिवर्तन भएर उसले एड्याप्ट गर्न सक्ने अवस्था भयो भने। एउटा उदाहरण चाहिँ यो स्वाइन फ्लू भनेर H1N1 PDMले जुन कुनै समयमा सुँगुरमा त्यो देखिन्थ्यो तर मान्छेमा थिएन, तर त्यसले आफूले आफूलाई रूपमा परिवर्तन ल्याएपछि चाहिँ यो समस्या ल्याएको देख्छु मैले। यो सम्भावना हुन त अब कृषि विज्ञहरूले पनि भनिराख्नु भएको छ, एउटा बायोलोजिकल जुन प्रिभेन्टिभ मेजर्स भन्छ यिनीहरूले, जुन लुगाहरू लगाउने तरिकाहरू छ, भित्र जाँदा कसरी जाने, फर्केर आएपछि लुगा कसरी खोल्ने, सरसफाइ कसरी गर्ने, किन यो सबै कुराहरू यो हाइजेनिक भनौँ न, हाइजिनसँग सम्बन्धित छ अनि सरसफाइसँग सम्बन्धित छ। हामी कसरी जाने र फर्केर आउँदा कसरी, त्यो एउटा पुरै नियमै छ। त्यो चाहिँ अब कृषकहरूलाई सायद मलाई जहाँसम्म लाग्छ यो भेटनेरी डक्टरहरू जुन पशु चिकित्सकहरू उहाँहरूले चाहिँ अथवा सम्बन्धित निकायहरूले चाहिँ बेला बखतमा त्यो बारेमा जानकारी दिइरहेको देखिन्छ। तर मेरो अलिकति ध्यान कहाँनिर केन्द्रित छ भन्दा त्यो त उहाँहरूलाई गरिरहेछ, ठिक छ, त्यो गर्नु पनि पर्छ, तर जुन अघि मैले भनेको जुन समूह छ नि त्यो समूहसँग पुगेको कतै पनि देख्दिनँ। भनेको अहिले नेपालमा मैले अहिलेसम्म नदेखेको भनेको चाहिँ जुन कुखुरा व्यापारीहरू छ, हाँस कुखुरा पङ्क्षी व्यापारीहरू, त्यो बजारमा जो जति छ उहाँहरू जत्तिकै कृषकहरू यसमा रिस्कमा हुनुहुन्छ।
जोखिममा हुनुहुन्छ त्यति नै उहाँहरू पनि जोखिममा हुनुहुन्छ। र जो त्यो बजारमा गइराख्ने हुनुहुन्छ होइन, उहाँहरूलाई पनि छ। किन भन्दा अनुसन्धानले चाहिँ यदि हेर्ने हो भने चाहिँ जो बिरामी छ उसको अलिकति इतिहास पल्टाएर हेर्ने हो भने चाहिँ उहाँ कुखुरा किन्ने ठाउँमा गएको र सङ्क्रमित भएको र ऊ बिरामी भएर भर्ना भएको अथवा मृत्यु भएको भन्ने कुराहरू देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ बारम्बार गइराख्ने मान्छे पनि भयो। अनि त्यो कुखुराहरूलाई जुन गाडीबाट ओसार पोसार गर्छ त्यो व्यक्तिहरू पनि उत्तिकै भयो र अन्तमा गएर जसले वध गर्छ, वध गर्नेहरू पनि त्यो रिस्कमा पर्छ। फरक फरक परे पनि फरक फरक तरिकाले बच्ने उपायहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ। होइन भने चाहिँ यो एकातिर चाहिँ हामीले गर्न त गर्छ, हुन त हो, पहिला त कृषकै हो, तर पनि त्यसपछिको अन्त नभएसम्म जो जति बिचमा जो जो काम गर्नुहुन्छ उहाँहरू पनि उत्तिकै जोखिममा चाहिँ परेको देख्छौँ, जुन चाहिँ खासै चर्चाको विषय अहिलेसम्म चाहिँ मैले देखाएको छैन।